यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। निर्वाचन आयोगले आज देशका उपराष्ट्रपति पदको लागि चुनाव कार्यक्रमको घोषणा गरेको छ। दुर्गा पूजा अघि उत्तर बंगालका जनताका लागि भारतीय रेलवेले ठूलो उपहार दिने घोषणा गरेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले यस वर्ष दुर्गा पूजा समितिहरूलाई 1,10,000 रूपियाँको आर्थिक सहायता दिने घोषणा गर्नुभएको छ। मिरिक महकुमा अन्तर्गत पानीघट्टाको रिजिम फरेस्ट क्षेत्रभित्र जंगली हात्तीको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। र मौसम विज्ञान विभागले उत्तर बंगालमा आगामी 7 दिनसम्म वर्षा जारी रहने बताएको छ। अब समाचार विस्तारमा। निर्वाचन आयोगले आज देशका उपराष्ट्रपति पदको लागि चुनाव कार्यक्रमको घोषणा गरेको छ। निर्वाचन आयोग अनुसार चुनाव 9 सेप्टेम्बरमा हुनेछ। गत महिना उपराष्ट्रपति पदबाट जगदीप धनखड़ले राजीनामा दिनुभएपछि यो चुनाव आवश्यक भएको छ। यो 17औं उपराष्ट्रपतिको चुनाव हुनेछ। उपराष्ट्रपतिको चुनाव एक निर्वाचक मण्डलद्वारा गरिन्छ, जसमा लोकसभा र राज्यसभाका सदस्यहरू सामेल हुन्छन्। चुनावको अधिसूचना यसै महिनाको 7 तारीकमा जारी गरिनेछ र इच्छुक उम्मेद्वारहरूले यस महिनाको 21 तारीकसम्म आफ्नो नामांकन दर्ता गर्न सक्नेछन्। नामांकन पत्रको जाँच 22 अगस्तमा हुनेछ भने नाम फिर्ता लिने अन्तिम तिथि यसै महिनाको 25 तारीक रहेको छ। रेलवे पूजा दुर्गा पूजा अघि उत्तर बंगालका जनताका लागि भारतीय रेलवेले ठूलो उपहार दिने घोषणा गरेको छ। दक्षिण दिनाजपुर जिल्लाको अलुवाबारी रोड स्टेशनदेखि न्यू जलपाइगुड़ीसम्म तेस्रो र चौथो रेल मार्ग बिछाउने परियोजना स्वीकृति भएको रेलवे मन्त्री अश्विनी वैष्णवले बताउनुभयो भने यो परियोजनाले उत्तर बंगाल, उत्तर पूर्वी भारत र भूटानलाई देशका अन्य भागसँग जोड्ने रेल सम्पर्क व्यवस्थामा उल्लेखनीय सुधार गर्ने अपेक्षा गरिएको मन्त्री वैष्णवले बताउनुभयो। सुन्नुहोस् एक रिपोर्ट।
स्ट्रेटेजिक प्रोजेक्ट है ये जो ग्रीन कलर के इसमें दिखाया गया है, ये हमारा पूरा का पूरा स्ट्रेटेजिक एरिया। अलुआबारी बिहार और बंगाल के सेक्शन से निकल के ऊपर सिलीगुड़ी तक जाने का, इसको स्ट्रेंथन करना देश के लिए बहुत जरूरी है, नॉर्थ ईस्टर्न स्टेट्स के लिए बहुत जरूरी है और हर तरीके से चाहे मूवमेंट ऑफ गुड हो, मूवमेंट ऑफ पीपल हो, मूवमेंट ऑफ कमोडिटीज हो, मूवमेंट ऑफ डिफेंस फोर्सेज हो, उन सब के लिए ये बहुत ही इंपॉर्टेंट कॉरिडोर। कॉरिडोर में अभी ऑलरेडी डबल लाइन है, उसको थर्ड एंड फोर्थ लाइन बनाया जाएगा। अलुआबारी से नीचे down to Katihar third and fourth line का काम ऑलरेडी यहाँ पे चल रहा है।
यी सबै परियोजनाहरूलाई वर्ष 2028 देखि 29 सम्ममा सम्पन्न हुने अपेक्षा गरिएको छ भने यसलाई उत्तर बंगालमा पूर्वाधार सुदृढीकरणको दिशामा एक प्रमुख कदमको रूपमा हेरिएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले यस वर्ष दुर्गा पूजा समितिहरूलाई ठूलो उपहार दिने घोषणा गर्नुभएको छ। हिज कोलकाताको नेताजी इन्डोर स्टेडियममा आयोजित एक बैठकमा मुख्यमन्त्रीले यसपटक प्रत्येक दुर्गा पूजा समितिलाई राज्य सरकारले 1,10,000 रूपियाँको आर्थिक सहायता दिने घोषणा गर्नुभयो। यो रकम अघिल्लो वर्षको 85,000को तुलनामा 25,000ले अधिक हो। यसका साथ मुख्यमन्त्रीले राज्य विद्युत वितरण बोर्डलाई पूजा समारोहमा लाग्ने बिजुली शुल्कमा 80% छूट दिन पनि निर्देशन दिनुभयो। बैठकमा कोलकाता नगर निगम, पुलिस प्रशासन, अग्निशमन विभाग, स्वास्थ्य र परिवहन विभाग लगायतका प्रमुख निकायहरू पनि उपस्थित थिए। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आगामी 6 अगस्तमा झाड़ग्राममा भाषा रैलीको नेतृत्व गर्नुहुनेछ। यो रैली भाजपा शासित राज्यहरूमा बंगाली भाषी मानिसहरूमाथि कथित हमलाहरू विरूद्ध विरोध स्वरूप आयोजित गरिँदैछ। शान्तिनिकेतन र कोलकातामा अगावै यस्ता दुई रैलीको आयोजन गरिसकेकी मुख्यमन्त्री अब जंगल महलको आदिवासी बहुल क्षेत्र झाड़ग्राममा सड़कमा उर्लिनुहुनेछ। केन्द्र सरकारले उत्तर बंगालको चिकन नेक क्षेत्रमा टिस्टा नदीमा निर्मित महत्वपूर्ण पुलहरूको सुरक्षाका लागि निगरानी बढ़ाएको छ। शुक्रबार केन्द्र र राज्यका सुरक्षा निकायले संयुक्त रूपमा टिस्टा नदीमा रहेको पुलमा मक ड्रिल गरेका थिए। उक्त बंगालको संवेदनशील क्षेत्रमा सुरक्षा सतर्कता बढ़ाउने केन्द्र सरकारको रणनीति अन्तर्गत यो अभ्यास गरिएको हो। बाँकी भारतलाई उत्तर पूर्वी राज्यसँग जोड्ने एकमात्र साँघुरो करिडोर चिकन स्नेक भनिने क्षेत्रमा टिस्टा नदीमा निर्माण हुने पुलको विशेष हेरचाह भइरहेको छ। सिक्किमबाट उद्गम भएको टिस्टा नदी जलपाइगुड़ी, कालिम्पोङ र कुचबिहार हुँदै सिधै बंगलादेशमा मिसिन्छ। टिस्टा बजारदेखि सेवोक, गाजलडोबा, मेखलीगंज, हल्दीबारी र जैन पुलसम्म यस मार्गमा धेरै महत्वपूर्ण पुलहरू छन्, जसले सिलिगुड़ीलाई उत्तर पूर्वी भारतसँग जोड्दछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। मिरिक महकुमा अन्तर्गत पानीघट्टाको रिजिम फरेस्ट क्षेत्रभित्र जंगली हात्तीको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। प्रत्यक्षदर्शीहरूका अनुसार एक आदिवासी महिला बिहानको समयमा वन क्षेत्रतर्फ गएकी थिइन्। त्यही क्रममा अचानक जंगली हात्तीको सामना हुँदा हात्तीको आक्रमणले घटनास्थलमै उहाँको मृत्यु भयो। यसैबीच स्थानीय बासिन्दाहरूले वन विभागसँग बारम्बार सुरक्षा व्यवस्था सुदृढ़ गर्न अनुरोध गर्दै आएका छन्। जंगली हात्तीको आवत जावत यस क्षेत्रमा सामान्य जस्तै भइसकेको भए तापनि आवश्यक कदम नचालिँदा ज्यान जाने घटनाहरू दोहोरिरहेका छन्। यस घटनाले स्थानीयमा अत्यन्त त्रासको वातावरण सृजना गरेको छ। वन विभाग र प्रशासनलाई तुरन्त प्रभावकारी कदम चाल्न स्थानीयहरूले माग गरेका छन्। राज्य सरकारको आनन्दधारा योजना अन्तर्गत जिल्ला ग्रामीण विकास सेल डीआरडीसीद्वारा एक मेगा क्रेडिट शिविर र लाभ वितरण कार्यक्रम दार्जीलिङको भानुभवनमा आयोजना गरिएको थियो। कार्यक्रममा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपाल अनित थापा, डीआरडीसी सभासद विनिता खम्बु राई र दार्जीलिङ जिल्लाका एडीएम जनरल अनिर्बन चटर्जीको विशेष उपस्थिति रहेको थियो। आजको कार्यक्रममा 443 स्वनिर्भर समूहलाई उनीहरूको जीविका गतिविधिहरू शुरू गर्न नगद ऋण सहायता प्रदान गरिएको छ, जसमा एन्टरप्राइज फाइनान्सले 101 एसएचजी उद्यमीहरूलाई व्यवसाय विस्तारको लागि कुल 143 करोड़ ऋण वितरण गरिरहेको छ। चिया बोनसमाथि दार्जीलिङ टी एसोसिएशनले 8 अगस्तमा बैठक डाकेको छ। प्लान्टर्स क्लब डीटीए शाखा कार्यालयमा अपराह्न 3 बजी प्रस्तावित सभामा 9वटा राजनीतिक दलका प्रति श्रमिक संगठनका 2 जना प्रतिनिधिहरू उपस्थित भइदिन मुख्य सल्लाहकार सन्दीप मुखर्जीले बताउनुभयो। सुन्नुहोस् एक रिपोर्ट।
यसैलाई केन्द्र गरेर चिया श्रमिकहरू बीच मिश्रित प्रतिक्रिया देखा परेको छ। 5 अगस्त शुक्रबार पहिलो बैठक शुरू हुने भनिए तापनि कति प्रतिशतको दरमा कहिले चिया बोनसको फैसला हुने भन्ने कुराको टुंगो छैन। लगभग दशैंको मुखमा पुगेको यो झमेलामाथि हस्तक्षेपसँगै राज्यको श्रम विभागले निकालेको समाधान सूत्रसित दार्जीलिङको चिया श्रमिकहरू खुशी भएको देखिँदैन। सविता छेत्री, आकाशवाणी खरसाङ।
रोटरी क्लब अफ दार्जीलिङले 3 दिवसीय अन्तर्राष्ट्रिय रोटरी युथ लिडरशीप अवार्ड शिविर शुरू गरेको छ। स्थानीय हिमालयन पर्वतारोहण संस्थान परिसरमा शुरू गरिएको यस शिविरमा दार्जीलिङ, सिक्किम, नेपाल साथै अन्य स्थानका मोट 103 जना युवा युवतीहरूले भाग लिइरहेका छन्। यस शिविरमा क्लबले हालै माउन्ट एभरेस्ट आरोहण गर्ने प्रतिभा राईलाई ब्रान्ड एम्बेसडर बनाएको छ। कालेबुङमा यस वर्ष 3 दिवसीय स्वतन्त्रता दिवस समारोह आयोजना गरिने भएको छ। आज आयोजक पक्षबाट अध्यक्ष बारूद थापा अनि सचिव अमीर बस्नेतले उक्त जानकारी दिँदै यस वर्ष विशेष कार्यक्रमहरू समावेश गरेर समारोहलाई 3 दिवसीय बनाइएको बताएको छ। मौसम विज्ञान विभागले उत्तर बंगालमा आगामी 7 दिनसम्म वर्षा जारी रहने बताएको छ। शुक्रबार सबै जिल्लामा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने शनिबारदेखि सोमबारसम्म दार्जीलिङ, कालिम्पोङ, जलपाइगुड़ी, उत्तर र दक्षिण दिनाजपुर र मालदामा भारी वर्षाको लागि येल्लो अलर्ट जारी गरिएको छ। यस्तै मंगलबार र बुधबार दार्जीलिङ, कालिम्पोङ, अलिपुरद्वार, कुचबिहार, जलपाइगुड़ी र उत्तर र दक्षिण दिनाजपुरमा छिटपुट वर्षाको प्रबल सम्भावना रहेको तथा यी जिल्लाहरूमा सतर्क रहन सल्लाह मौसम विभागले दिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। निर्वाचन आयोगले आज देशका उपराष्ट्रपति पदको लागि चुनाव कार्यक्रमको घोषणा गरेको छ। दुर्गा पूजा अघि उत्तर बंगालका जनताका लागि भारतीय रेलवेले ठूलो उपहार दिने घोषणा गरेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले यस वर्ष दुर्गा पूजा समितिलाई 1,10,000 रूपियाँको आर्थिक सहायता दिने घोषणा गर्नुभएको छ।
मिरिक महकुमा अन्तर्गत पानीघट्टाको रिजिम फरेस्ट क्षेत्रभित्र जंगली हात्तीको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। र मौसम विज्ञान विभागले उत्तर बंगालमा आगामी 7 दिनसम्म वर्षा जारी रहने बताएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 7:50 फेरि उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।